नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। कतै जुम्लाबाट राजतन्त्रमा आफ्नै भविष्य खोज्दै त छैनन् हृदय। खोटाङमा गाडी दुर्घटना हुँदा 13 जना घाइते। सुन्दरी जल खोलामा डुबेर बोलबम गएकी महिलाको मृत्यु। परसाई विरुद्धको आपराधिक लाभ कसुरको मुद्दा न्यायाधीश उपाध्यक्षको इजलासमा। आयल निगमका तत्कालीन क्षेत्रीय उपनिर्देशक कुर्मीको भ्रष्टाचार मुद्दामा सुनवाई हुँदै। दुई झाँक्रीको हत्या प्रकरणमा जोडिएका 26 जना विरुद्ध मुद्दा सुनवाई। बहुविवाहलाई छुट दिने प्रस्तावित कानुनबारे मन्त्री चौरासियाको जवाफमा माग। एक वर्षमा 1 अर्ब 36 करोड युनिट बिजुली गायब। हितेन्द्र आएपछि बढ्यो चुहावट। ओली देउबा र प्रचण्डसँग कुलिङ पिरियडमा छानबिन समितिले लियो सुझाव। राप्रपाले सांसदमा भन्यो, सभामुख सरकार पक्षी बन्नु भएको हो। बागमतीका मुख्यमन्त्री स्वकीय सचिव मार्फत प्रदेश प्रमुख कार्यालयमा बुझाए राजीनामा। आफ्ना कुरा राखेर आज पनि संसद बैठकबाट बाहिरिए राप्रपा र रासपा। सार्वजनिक जग्गामा बनेका संरचनामा चल्यो डोजर। मुखमा विद्रोह, मनमा सत्ता। प्रचण्डको जनार्दनले सबै कुरा नाली बेली खोलिदिए। चौथो पटक थपियो बुटवल नारायणघाट सडक खण्ड विस्तारको म्याद थप। र यी र यस्तै समाचारका साथ उपस्थिति भएका छौँ। कृपया समाचार निकै महत्त्वपूर्ण भएकाले अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ समाचार विस्तारबाट। मुखमा विद्रोह, मनमा सत्ता, प्रचण्डलाई जनार्दनको थ्रेट। नेकपा माओवादी केन्द्रमा यति बेला पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको विकल्पको खोजी हुन थालेको छ। मोहन वैद्य, बाबुराम भट्टराई, विप्लव लगायतका नेताहरू पार्टीबाट अलग भएपछि एक छत्र रजाई गर्दै आएका प्रचण्ड नेतृत्वको विकल्पको बहस चल्दै गर्दा प्रचण्ड भने फेरि पनि क्रान्तिकारीको हुन्कार दिन छाडेका छैनन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड संसदीय राजनीतिको माहिर खेलाडी बनिसकेका छन्। त्यसैले कहिले एमाले त कहिले काङ्ग्रेसको बोही चढेर संसदको तेस्रो दल भए तापनि प्रधानमन्त्री समेत बन्ने अवसर पाएका थिए। पार्टी बाहिर जस्तै पार्टीभित्र र पार्टीका आन्तरिक कार्यक्रमहरूमा पनि उनको भागबङ्गी किसिमको किसिमहरू हुने गर्दछन्। त्यसैले पनि उनलाई किचनका नेता कार्यकर्तालाई डाइनामिक लिडरको रूपमा विश्लेषण गर्दछन्। तर शान्ति प्रक्रियामा आएपछि गतिविधिलाई लिएर माओवादी पृष्ठभूमिका नेताहरू जनयुद्धका नायक भए तापनि जनयुद्ध पछिका खलनायक बनी प्रचण्डको आलोचना गरिरहेका हुन्छन्। हुन पनि हो, जनयुद्धकालमा छिमेकी मुलुक भारत विरुद्ध सुरुङ युद्ध छेड्ने भन्दै माओवादी कार्यकर्तालाई स्कुलिङ गरेका उनी भारतमै छत्र यात्रामा 12 बुँदे सहमति हुँदै शान्ति प्रक्रियामा आए भने शान्ति प्रक्रियामा आएपछि सबैभन्दा बढी भारत प्रस्त भए र बेरुस पहिचान पनि समेत गराउन सफल भए। तर प्रचण्ड रूप एक अङ्ग अनेक। जनयुद्धकालमा एमालेलाई वर्ग शत्रु विश्लेषण गर्नुका साथै दक्षिणपन्थी अवसरवादीका रूपमा व्याख्या गरेका प्रचण्डले जतिबेला नेपाल कम्युनिस्ट पार्टीका संस्थापक पुष्पलाल श्रेष्ठलाई समेत गद्दार भनेका थिए। मदन भण्डारीको जनताको बहुदलीय जनवाद जब जबको खरो आलोचना गर्ने उनी प्रचण्डले 74औं साल जन्म जब जबको आत्मसात गर्दै एमालेसँग पार्टी एकता गरेका थिए। जस्तो ठाउँ त्यस्तै अवतारमा पनि प्रस्तुत हुन सक्ने क्षमतामा भएका प्रचण्डभित्र एउटा रुष्टभान भने देखिएको छ। त्यो क्षमता कतिसम्म टिक्ने हो त्यो भने थाहा छैन। त्यसैले प्रचण्डलाई आलोचना गर्ने कम्युनिस्ट नेताहरूले कलाकारको उपमान समेत दिएका छन्। यति बेला प्रचण्डलाई छेपारो कलाकार जस्ता विभिन्न नामले उपनाम दिइरहेका छन्। अझै 3 दशकदेखि एक छत्र पार्टी नेतृत्व हत्याउँदै आएका प्रचण्ड पछिल्लो पटक सरकारबाट वर्गीगमनमा परेपछि आफूले आफ्नो स्वर्ग समुदाय र शहीद परिवारलाई भुलेको स्वीकार गर्दै अब यो वर्गलाई पनि नछाड्ने भन्दै देश दौडामा निस्किए। कहिले शहीद परिवारसँग पुग्दा पार्टीको विचार र राजनीतिक मुद्दामा कहीँ कहीँ न कहीँ कमजोरी रहेको र निष्कर्षमा आधारमा जानुपर्ने भन्दै उत्पीडित वर्ग शहीद बेपत्ता परिवारहरूमा आफ्नो मुद्दातिर जोड्ने सङ्कल्पसहित अघि बढिरहेका छन् भने यो प्रश्न देखिएको छ। तर यो पनि ढाँट छलको खेती हुने हो कि भन्नेमा कुनै शङ्का छैन। अझ जनयुद्धको बाटो छाडेको भनेर गाली गर्ने नेता कार्यकर्तालाई त्यो बाटो सम्भव नभएको बताउने प्रचण्डले फेरि एकपटक नयाँ आन्दोलन र विद्रोह जन्म लिने विश्वाससहित अघि बढ्दै गरेको हुनकार भने देखाउन छाडेका छैनन्। विशेष महाधिवेशनको आडमा जनार्दन। नयाँ आन्दोलन र विद्रोहको हुनकार दिइरहेका प्रचण्ड विरुद्ध माओवादी केन्द्रमा यति बेला गर्मागर्मी बहस चलिरहेको छ। प्रचण्डले सरकारमा लागि समय खेर फालेर पार्टी निर्माणलाई बेवास्ता गरेको आरोप लगाएका जनार्दन शर्माले विशेष महाधिवेशन गर्नुपर्नेमा अडान कायमै राखेका छन्। हुन त नेतृत्व विरुद्ध जिहाद छेडका शर्मा स्थायी कमिटी बैठकमा पनि चर्को घेराबन्दीमा छन्। प्रचण्ड विरुद्ध अभिव्यक्ति दिएको भन्दै आत्मआलोचना गराउने ध्यानमा पार्टीको ठूलो पंक्ति जनार्दन विरुद्ध लागिरहेको छ। यद्यपि 3 दिनदेखि जारी माओवादी स्थायी समिति बैठकमा शर्माले पार्टीभित्र प्रतिस्पर्धा र जनता उत्तरदायीलाई आत्मसात गर्न विशेष गरी संकल्प साथ अगाडि जानुपर्नेमा जोड दिइरहेका छन्। पार्टीभित्रै नेतृत्वको विकल्प खोजी भइरहँदा पनि सत्ताको फेरबदलीमै रमाउन खोज्ने प्रचण्डले पार्टी कार्यकर्ता पंक्तिलाई दिने विद्रोहको हुनकारले के संकेत दिन खोजेको हो त्यो भने अनौठो लागिरहेको छ। पूर्व राजा परिवारको बढ्यो सक्रियता, स्वदेश फर्क नारा सहितको अभियान। मुलुकमा वर्तमान राजनीतिक दलहरूप्रति नैसर्गिक बढिरहेको छ। बढ्दो बेरोजगार, महँगी र कालाबजारीहरूको भ्रष्टाचार लगायतका कारण नागरिक जागिरहेका छन्। त्यसैले ठूलो पंक्तिमा युवाहरू विदेश पलायन भइरहेका छन्। त्यसैले युवाहरूको विदेश पलायनलाई रोक्न भन्दै पूर्व राजा र राजपरिवार सदस्यहरूले ब्रेन ड्रेन ब्रेन टु डेनको नामक अभियान सुरु गरेका छन्। युवालाई आर्थिक तथा प्राविधिक सहयोग प्रदान गर्ने गरी थालिएको यो अभियानले कस्तो राजनीतिक अस्थिरतालाई बोक्ला त्यो भने हेर्न बाँकी छ। मुलुकमा राजनीतिक दलहरूप्रति नैराश्य बढिरहेको, राज संस्था र राजावादीहरूको प्रति आक्रमण बढिरहेको छ। आकर्षण बढिरहँदा यसरी सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्तिपछिका झन्डै 2 दशकमा देखिएका राजनीतिक अस्थिरता बढ्दो र कुशासनले जनता व्यवस्थापन परिवर्तनको जोखिम लागेको छैन। त्यस्तैमा पनि गणतन्त्रको विकल्प राजतन्त्र नै बन्न सक्ने भन्दै सुरु गरिएको कतिपय आन्दोलनहरू भविष्यमा खतराको कारण पनि नबन्लान् भन्न सकिँदैन। यस्तो अवस्थामा कसरी बढ्ला त राजतन्त्रको यो प्रयास? यो अवस्थामा पूर्व राज परिवारले पनि मुलुकमा देखिएका नैसर्गिक चिरेर राजनीतिक र समानुपातिक तरिकाले जानुपर्ने, समाजका गतिविधिहरू रूपान्तरण गरेर लैजानुपर्ने राज परिवारले थालेको छ भने गतिविधिको झल्को दिने गरी गणतन्त्र नै सखा पार्ने काँड त नबन्ने होइन भन्नेमा पनि चर्चा चलेको छ। यति बेला जनता बेरोजगार, गाँस बाँस कपासको कुनै ठेगान नहुँदा यति बेला जनताहरूमा निराश छाएको छ। यही निराशलाई चिर्दै यति बेला राज परिवारले पनि केही आफू आउन सक्ने संकेत पाएपछि यति बेला स्वदेश फर्क, देश बचाऊ र आऊ देशमा केही गर्नुपर्छ भन्ने नारासहित यति बेला राज परिवार नै लागिरहेको छ र राजतन्त्र आउनुपर्ने र देश बचाउनु पर्नेमा जनताहरू पनि आवाज उठाइरहेका छन्। Brain drain to brain gain अभियान। मुलुकमा बढ्दो बेरोजगारी र विदेशिने क्रम निरन्तर बढिरहेको छ। रोकथामका लागि पूर्व राजा परिवार सदस्यहरूले नै brain drain to brain gain नाम अभियान सुरु गरेका छन्। हिमानी टन्टसले इन्टरनेसनल क्लबसँगको सहकारितामा थालेको अभियानले खास गरी युवालाई आर्थिक तथा प्राविधिक सहयोग प्रदान गर्ने दावी गरेको छ। यस अभियानले मुख्यतः स्वदेश फर्क, स्वदेशमै स्वर्ग बन्ने मुलुक नारा बोकेको छ। कार्यक्रमले पनि विदेशबाट फर्किएका वा स्वदेशमै केही नवीन गर्न चाहने युवाहरूलाई लक्षित गरेर यो अभियान आरम्भ गरेको हो। अभियान मार्फत स्वदेश फर्केर स्वदेशमा केही गर्नुपर्छ र मातृभूमिप्रति दायित्व गराउँदै आउनु पर्दछ भन्ने यति बेला राजाबादीले चालेको यो अभियानमा यति बेला जनताहरू खुसी देखेका छन्। जसको पुँजीको अभावमा सपना तुह्याउने गरेको छ, बाध्यताले यति बेला विदेश लिनु परेको छ, यस्तोलाई न्यूनीकरण गर्ने अपेक्षा गरिएको छ। यस्तै अवसरमा शनिकार युवा पुस्ताले पनि स्वदेशमै उत्पादन गरेका विभिन्न व्यापारिक प्रदर्शन समेत गरेका छन्, जहाँ पूर्व राजा ज्ञानेन्द्र शाहदेखि पूर्व युवराज हिमानी शाह तथा पूर्व नवयुवराज हितेन्द्र शाह समेत प्रत्यक्ष सहभागी भएका छन्। राजपरिवारबाटै भएको यो अभियान गणतन्त्रमा बढेको बेरोजगारी र विदेश पलायनप्रतिको व्यङ्ग्यात्मक हो कदमको रूपमा पनि यथाशीघ्र देख्न थालिएको छ। हुन त त्यस्तै प्रकृतिको कार्यक्रम तत्कालीन राजा वीरेन्द्र शाहले 2024 सालमा पनि ल्याएका थिए। सो बेला वीरेन्द्रले गाउँ फर्क अभियान चलाएका थिए। उक्त अभियानमा सो समय सफल नभएको बताइन्छ। त्यसैले गणतन्त्रपछि पनि कुनै बेला माओवादीले कार्यकर्ताहरूलाई महिनाको 15 दिन श्रम गर्नै पर्ने, एमाले पनि गाउँ फर्क अभियान र नयाँ दल रासपाले समेत विदेशमा रहेका नेपालीहरूलाई स्वदेश फर्काउने अभियान ल्यायो। तर ती सबै अभियानहरूमा व्यवहारमा भने सफल भन कोही पनि देखिएको छैन। त्यस्तैमा पूर्व राजा र पूर्व राजा परिवार सदस्यहरूले ल्याएको स्वदेश फर्क स्वदेशमै स्वर्ग भन्ने नारा सहितको यो अभियान कतिसम्म सफल होला भन्ने पनि आत्मरोहणमा भने देख्न बाँकी नै छ। तर यति बेला हितेन्द्रलाई लिएर पनि निकै टीका टिप्पणी हुन थालेको छ। देशमा केही न केही गर्नुपर्छ भन्ने पूर्व राजाको सन्देश राम्रो लागे पनि नराम्रो लागे पनि देशमा सबै कुराहरू गर्नुपर्दछ, सबै विदेशीको भर पर्नु हुँदैन। देशमा आर्थिक अवस्थाको कमजोर भए तापनि गाँस बास कपासलाई आफूले आफ्नो व्यवस्था आफै गर्न सकिने भएको भन्दै यति बेला राजपरिवारले गुहारिरहेको छ। यति बेला यसको राजपरिवारको तपाईलाई प्रस्ताव कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न भने नबिर्सनुहोला। तपाईको मनमा राजतन्त्र ठिक छ कि गणतन्त्र ठिक छ त्यसको बारेमा पनि तपाईहरूले कमेन्ट गर्न सक्नुहुनेछ। भिजिट भिसा प्रकरणमा सभामुख सरकार पक्षीय बनेको राप्रपाको यति बेला आरोप छ। विपक्षी दल राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ध्रुव बहादुर प्रधानले सभामुखको भूमिकामाथि प्रश्न उठाएका छन्। प्रतिनिधि सभाको बैठकमा सोमबारको बैठकमा बोल्दै सांसद प्रधानले भिजिट भिसा प्रकरणमा सभामुखले सरकार पक्षीय भूमिका खेलेको आरोप लगाएका छन्। उनले भिजिट भिसा आफैमा समस्या भइरहेको बेला सरकारको नियत समस्या ठिक भएको छैन, यस्तोमा भ्रष्टाचार र मानव तस्करीमा मुद्दामा जनप्रतिनिधिहरूले आवाज उठाउँदा कार्यकारी तहबाट संविधान विरोधी बनेर खारेज गर्न खोजिएको प्रतिमा पनि उनले आपत्ति जनाएका छन्। उनले भने, समस्या भिजिट भिसाको होइन, समस्या नियतको हो। भिजिट भिसामा त सबै जान्छ। श्रम मन्त्रालयका विभिन्न मन्त्रालयहरूले पनि मानिसहरूलाई विदेश पठाउने गरेका छन्, जसमा इमिग्रेसन पनि जोडियो हुन सक्छ र गृह मन्त्रालय समेतको पनि यसमा हात छ। यसमा कति कमिसन खायो, कति कसले खायो। 30 लाख जनताको प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूले यसको विरोध गर्दा व्यवस्था र संविधान विरोधी भनेर कार्यकारी व्यक्तिबाट अभिव्यक्ति आउनु एकदमै खेदजनक भएको बताएका छन्। हामी समाधान चाहन्छौँ। सभामुख ज्यूले पनि सहयोगका लागि आवश्यक के के गर्नुपर्ने हो गर्नुपर्दछ। सरकार पक्षीय भएर सोच्ने र हिँड्ने काम नगर्नुहोस्। तपाईँ सभामुख हो, सभामुखको तपाईँले रुलिङ निभाउनु पर्दछ। धेरै तपाईँ सत्य पक्षतिर लागेको देखिरहेको छ। यदि तपाईँ स्वतन्त्र सभामुख हो भने तपाईँले सबै कुराहरू छानबिन गर्नुपर्ने भन्दै उनले आफ्नो माग समेत राखेका छन्। उनले भिजिट भिसा प्रकरणको छानबिन गर्न संसदीय छानबिन समिति गठन नगरेसम्म आफ्नो पार्टीको आन्दोलन जारी रहने समेत बताएका हुन्। परसाई विरुद्धको आपराधिक लाभ कसुरको मुद्दा न्यायाधीश उपाध्यायको इजलासमा परेको छ। यति बेला दुर्गा परसाई सहित 3 जना विरुद्ध सङ्गठित रूपमा आपराधिक लाभ एक्सट्र्याक्सनको लिएको कसुरमा दर्ता भएको मुद्दा काठमाडौँ जिल्ला अदालतका न्यायाधीश विष्णु प्रसाद उपाध्यायको इजलासमा पेशी तोकिएको छ। यसअघि 2081 माघ 6 मा जिल्ला न्यायाधीश ठाकुर प्रसाद खरेलको इजलासले 3 लाख धरौटीमा छाड्ने आदेश दिएको थियो। भारतीय गुण्डा नाइके लेरेन बिश्नोईको नाममा नेपालमा व्यवसायीलाई धम्क्याएर आपराधिक लाभ लिएको कसुरमा दुर्गा परसाई पाँचथर घर भएका हरिचन्द्र फुस्याल र नवीन तेह्रथुम घर भएर बिर्तामोड बस्दै आएका रामचन्द्र मैनालीलाई प्रतिवादी कायम गरिएको थियो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले प्रतिवादी मध्ये हरिचन्द्र फुस्याललाई भारतबाट पक्राउ गरेर काठमाडौँ ल्याएको थियो। उनले भारतमा बसेर नेपालमा व्यवसायीहरूलाई फोन मार्फत धम्क्याउने गरेको पाइएपछि पक्राउ परेको थिए र फुस्यालको नेतृत्वमा दुर्गा परसाई नेतृत्वले पनि राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानलाई पनि सहयोग गरेर सिद्ध्याउनु पर्ने धम्की समेत आएको बताइएको थियो। कक्षा 12 को नतिजा आज आउँदैछ। 5 बजे बोर्ड बैठक बस्दै। यति बेला कक्षा 12 को नतिजा आज सोमबार सार्वजनिक हुने भएको छ। नतिजा सार्वजनिक गर्नका लागि आजै साँझ 5 बजेका लागि परीक्षा बोर्डको बैठक बस्ने तयारी गरिएको छ। बोर्ड स्रोतले न्युज नेपाल टिभीसँग दिएको जानकारी अनुसार हिजो आइतबार डेमो गरिएको थियो। आज नतिजा सार्वजनिक गर्ने तयारी गरिएको स्रोतको भनाइ छ। क्यालेन्डर अनुसार 15 साउनभित्र नतिजा सार्वजनिक गर्नुपर्ने हो, तर गत 20 गतेदेखि 29 दिन लामो शिक्षकहरूको आन्दोलन गरेका कारण नतिजा सार्वजनिक गर्न ढिलाइ भएको थियो। गत 11 वैशाखका लागि तय गरिएको परीक्षा आन्दोलनका कारण 21 वैशाखदेखि भएको थियो। परीक्षामा 5,11,578 विद्यार्थीहरू सहभागिता छन्। 5,300 कोटाको लागि कोरियन भाषा परीक्षाको आवेदन खुलिसकेको छ।
यति बेला रोजगार अनुमति प्रणाली EPS अन्तर्गत कोरियन भाषा परीक्षाका लागि आवेदन खुला भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गत PSCO Korean भाषाको शाखा परीक्षाका लागि आवेदन फारम खुला भएको छ। EPS मार्फत कोरियामा नेपाली कामदार पठाउने परियोजनाका लागि प्रथम चरणको भाषा परीक्षाका लागि आवेदन खुला गरिएको हो। SDRD कोरियनको उत्पादनमूलक तथा कृषि तथा पशुपालन क्षेत्रका लागि आवेदन माग गरिएको हो। उक्त क्षेत्रको भाषा परीक्षामा 5300 कोटा तोकिएको छ, जसमा 3500 उत्पादनमूलक क्षेत्र र 1800 कृषि तथा पशुपालन क्षेत्रमा कोटा राखिएको छ। एक व्यक्ति एक कोटा क्षेत्रमा मार्फत पनि फार्म भर्न सकिने पाउनेछ। भाषा परीक्षाको उत्तीर्ण परीक्षार्थीहरूले मात्र दोस्रो चरणको क्लिप टेस्ट र कम्युनिकेसन टेस्ट सहभागी हुन पाउनेछन्। उत्तीर्ण भएपछि मात्रै रोजगार आवेदन फारम भर्न पाउनेछन्। 18 वर्ष पुरा भएर 39 वर्ष ननागेका नेपाली नागरिकले आवेदन दिन पाउनेछन्। त्यस्तै फौजदारी अभियोगमा अदालतबाट सजाय पाएका, कोरियामा गई गैर कानुनी रूपमा बसोबास गरी कोरियनबाट फिर्ता पठाइएको नेपालीले सरकार अन्य मुलुकमा जाने रोक लगाइएको समेत यतिबेला योग्यता प्रमाण नहुने बताइएको छ। आवेदन साउन 26 गतेदेखि 31 गतेसम्म दिन सकिनेछ। परीक्षा भने काठमाडौँमा हुनेछ। व्यवस्थापन गर्न नसक्दा विद्युत आपूर्तिमा समस्या, कुलमान घिसिङ। यति बेला नेपाल विद्युत प्राधिकरणका पूर्व निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङले प्राधिकरणको अहिलेको नेतृत्व व्यवस्थापन गर्न नसक्दा विद्युत आपूर्तिमा समस्या देखिएको बताएका छन्। उज्यालो नेपाल अभियानका साथ अमेरिकाको भ्रमणमा रहेका घिसिङले अस्टिनमा रहेको नेपाली समुदायले गरेको कार्यक्रममा विद्युत उत्पादन पर्याप्त भए तापनि प्राधिकरण नेतृत्वको व्यवस्थापन कार्यकारी क्षमता नभएको कारणले गर्दा यति बेला विद्युतमा समस्या देखिएको बताएका छन्। घिसिङले भने नयाँ व्यवस्थापन आएपछि विगतमा सुरु गरिएको सही व्यक्तिलाई सही ठाउँमा ल्याएर राम्रो काम गरिएकालाई कुलमानका साथ मान्छे भन्दै जिम्मेवारीबाट हटाइयो र देश विदेशमा सबै प्रणालीहरूमा कुलमान नै दोषी भन्दै दोष देखाइयो। तर अहिले आएको समस्यालाई भने म त अहिले छैन, कुलमान भन्ने व्यक्ति छैन, अहिलेको समस्या किन आएको भन्दै कुलमानले प्रश्न समेत गरेका छन्। देशभरिका विद्युत प्रणालीमा सञ्चालन गर्ने भार परिश्रममा पनि संवेदनशीलता हुनुपर्ने हो, ठाउँ अनुसार हटाइनु पर्ने हो। तर यहाँ चल अचलले गर्दाखेरि यति बेला विद्युत आपूर्ति हुन नसकेको कुलमान घिसिङको भनाइ छ। एसियाली विकास बैङ्कको सहायतामा निर्माण गर्न लागि 670 मेगावाटको दुधकोशी जलाशययुक्त आयोजनाले पनि लगानी जुटाउन पूर्वका कामहरू अन्तिम चरणमा पुगिरहेको अवस्थामा अरोह यात्रा खटिएका कम्पनीहरू प्रमुख कार्यकारी निर्देशकहरूलाई हटाउन प्राधिकरणले व्यवस्थाको आयोजनालाई अल्मलाएर पारेको थियो। त्यस कारणले पनि यति बेला समस्या देखेको कुलमान घिसिङले बताइरहेका छन्। कुलमान घिसिङले भनेका थिए आफू नहुँदा 5 महिनापछि फेरि पनि लोड सेडिङ हुने बताएका छन्। अझै एक वर्ष यही तरिकाले गयो भने पार देशमा 10 घण्टादेखि 12 घण्टासम्म लोड सेडिङ हुन सक्ने कुलमानको दावी छ। किनभने नेतृत्वको व्यवस्थापन गर्न नसक्दा, कुन ठाउँमा कसरी काम गर्नुपर्ने हो त्यो कुरा नबुझ्दा र यति बेला आफ्नै स्वार्थको लाभमा मात्र हिँडिरहने हो भने एक वर्षभित्रमा 10 देखि 12 घण्टासम्म लोड सेडिङ हुन सक्ने सम्भावना रहेको कुलमान घिसिङले बताएका छन्। बागमतीमा नयाँ मुख्यमन्त्री नियुक्तको प्रक्रिया सुरु, मंगलबार 2 बजे भित्र दाबी पेश गर्न आह्वान। बागमती प्रदेशमा नयाँ मुख्यमन्त्री नियुक्तको प्रक्रिया औपचारिक रूपमा सुरु भएको छ। आइतबार बहादुर सिंह लामाको मुख्यमन्त्री पदबाट राजीनामा दिएपछि सोमबार प्रदेश प्रमुख दीपक प्रसाद देवाकोटीले पनि नेपालको संविधान धारा 168 को उपधारा 2 बमोजिम मुख्यमन्त्रीमा दाबी पेश गर्न आह्वान गरेका छन्। मुख्यमन्त्री लामाको संविधानको धारा 169 को उपधारा 1 को खण्ड कमा बमोजिम पनि राजधानीमा भएको कार्यक्रमलाई उद्धृत गर्दै उनले राजीनामा दिन पुगेका हुन्। नयाँ मुख्यमन्त्री नियुक्तका लागि संविधानको धारा 168 को उपधारा 2 अनुसार प्रदेशसभाबाट 2 वा 2 भन्दा बढी दलको समर्थन प्राप्त गर्न सक्ने सदस्यले दाबी पेश गर्नुपर्ने व्यवस्था छ। सोही अनुसार मुख्यमन्त्रीमा दाबी पेश गर्ने आह्वान पनि गरिएको हो। प्रदेश प्रमुख कार्यालयका प्रवक्ता देवेन्द्र सापकोटाले आज एक विज्ञप्तिमा जारी गर्दै मंगलबार दिउँसो 2 बजे भित्र प्रदेश प्रमुख समक्ष मुख्यमन्त्रीमा आफ्नो दाबी पेश गर्न यतिबेला विज्ञप्ति जारी गरेका छन्। बहुविवाहलाई छुट दिने प्रस्तावित कानूनबारे मन्त्री चौरासियाको जवाफ।
हालै सार्वजनिक भएको मुलुकी देवानी सहितको ऐन 2074लाई सम्बोधन गरी केही निश्चित परिस्थितिमा बहुविवाहलाई कानुनी वैधता दिने प्रस्तावित कानुनबारे प्रतिनिधि सभामा कानुन न्याय तथा संसदीय व्यवस्था मन्त्री अजय चौरसियाको जवाफ माग गरिएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा आकस्मिक समयमा सत्ताको नेतृत्वकर्ता दल नेकपा एमालेकी सचेतक सुनिता बराल र प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रकी सचेतक रूपा जोशी चौधरीले कानुन मन्त्री चौरासियाले प्रस्तावित कानुन के राख्न खोजिएको भन्दै जवाफ माग गरेका छन्। मुलुकी देवानी सहितको ऐन 2074 को दफा 72मा संशोधन गर्न तयार गरिएको विधेयकको मस्यौदामा लेखिएको कुनै पुरुषले वैवाहिक सम्बन्ध कायम रहेको अवस्थामा अन्य महिलासँगको शारीरिक सम्पर्कबाट शिशु जन्मिएमा त्यस्तो महिलासँग विवाह गर्न चाहेमा विवाह गर्न सकिनेछ। यस्तो प्रावधान राखिएको हो कि होइन भन्ने सांसदहरूले प्रश्न गरे। उनीहरूको कानुन निर्माण सामाजिक परम्परालाई नै पनि ध्यान दिन आग्रह गरेका छन्। यस्तो आग्रहमा अब चौरासीले कसरी लैजाने भन्ने विषयमा अहिलेसम्म कुनै जवाब भने दिएका छैनन्। दुई झाँक्रीको हत्या प्रकरणमा जोडिएका 26 जना विरुद्धको मुद्दा सुनवाई सुरु हुने भएको छ। दुई झाँक्रीको हत्यामा दोषी ठहर भएका 26 जनाको मुद्दामा सर्वोच्च अदालतका सुनवाई सुरु भएको छ। सर्वोच्चका न्यायाधीश द्वय महेश शर्मा पौडेल र सुनिल कुमार पोखरेलको संयुक्त इजलासमा 26 जनाले दिएको पुनरावेदनमाथि सुनवाई सुरु भएको छ। धादिङको गंगा जमुना गाउँपालिका 2 लतावतमा दुई झाँक्रीको हत्या गरेको आरोपमा धादिङ जिल्ला अदालतले 26 जनालाई जेल सजाय सुनाएको थियो। जिल्लाको फैसला उच्चले सदर गरिदिएपछि 26 जना सर्वोच्चमा पुगेका हुन्। त्यस्तै मोहन तामाङ समेत रहेको जाहेरीले उच्च सरकारी वकिल कार्यालयले 26 जनालाई प्रतिवादी बनाउँदै कर्तव्य ज्यान मुद्दामा हदैसम्मको सजाय माग दावी गर्दै 2078 साउन 25 गते सर्वोच्चमा पुगेका थिए। गाउँमा झाँक्री लागेर गाउँवासीलाई दुःख दिएको आरोपमा विक्रमसम्म 2075 साउन 5 गते गाउँलेहरूको कुटाई पिटाइका कारण नङ्गा जमुना र गङ्गा जमुना भनिएका गाउँपालिका 2 का तलाबाका 45 वर्षीय साइला भन्ने प्लेन तामाङ र सोही स्थानका 65 वर्षीय नरुङ तामाङको मृत्यु भएको थियो। सो हत्या अभियोगमा 26 जना विरुद्ध कर्तव्य ज्यान कसुरमा धादिङ जिल्ला अदालतले दोषी ठहर गरेको थियो। धादिङ जिल्ला अदालतका न्यायाधीश प्रकाश ढुङ्गानाको इजलासले कर्तव्य ज्यान तथा मुद्दा प्रतिवादी बनाइएका 30 मध्ये 4 जनालाई महिलाहरूलाई भने सफाई दिएको छ। दुई झाँक्रीको कर्तव्य ज्यान मुद्दामा 34 वर्षीय जितबहादुर तामाङ, 49 वर्षीय भीमबहादुर र 36 वर्षीय मेहमबहादुर जस्तै गरी टोटल 26 जना विरुद्ध यति बेला नाली बेली सहितको मुद्दा चलाइएको थियो। तर पनि यति बेला त्यो मुद्दाको सुनवाई हुन सकेको छैन। सुनवाईमा पनि सफाई दिएपछि यति बेला सर्वोच्च अदालतले कस्तो डिसिजन ल्याउला त्यो भने हेर्न बाँकी छ। कुलिङ पिरियड हटाउन छलफलमा षड्यन्त्र गरेको भन्ने किटानीको नामसहित माग गरिएको छ। नेकपा एकीकृत समाजवादीका सांसद प्रकाश ज्वालाले संघीय निजामती विधेयकमा कुलिङ पिरियड हटाउन भएको छलफल र षड्यन्त्र गर्ने व्यक्तिहरूको नाम र कारबाहीको किटान गरेर प्रतिवेदन ल्याउन माग गरेका छन्। सोमबार प्रतिनिधि सभाको बैठकमा उनले राजनीतिक, प्रशासनिक र नेतृत्वको नाङ्गो हस्तक्षेप भएको संघीय निजामती विधेयकमा कुलिङ पिरियड हटाउन छलफल र षड्यन्त्र गर्ने व्यक्तिको नाम र कारबाहीको किटानी गरेर प्रतिवादी आउनुपर्ने माग गरेका छन्। उनले यो संसदको गरिमामयका लागि पनि सत्ता र राजनीतिक प्रशासनिक नेतृत्वको नाङ्गो हस्तक्षेप भएको विश्लेषण गरेका छन्। संघीय निजामती विधेयकमा कुलिङ पिरियडमा हटाउन छलफलमा षड्यन्त्र गर्ने व्यक्तिको नाम र कारबाही किटानी गरेर प्रतिवादीलाई ल्याउनुपर्छ भन्ने कुराले जोडदारसहित माग गरेका छन्। त्यस्तै उनले बहुविवाहको बाटो खोज्ने गरी कानुन हुन लागेको संशोधन रोकिनुपर्ने भन्दै प्रेस स्वतन्त्रता कूटनीतिक गर्ने प्रेसलाई पनि नियन्त्रण गर्नुपर्ने र यसमा ल्याएर मिडिया काउन्सिल विधेयकलाई पनि मिडिया मात्रैमा ल्याएर हुँदैन, यसको व्यवस्थापन गर्नुपर्ने, 8 अरबभन्दा बढी पासपोर्ट छपाईको ठेक्का सेटिङमा दिने गरी षड्यन्त्र गरेको भन्दै उक्त ठेक्का खारेज गर्ने छानबिन गरेर नयाँ प्रक्रिया अगाडि बढाउनु पर्नेमा माग गरेका छन्। मैतीदेवीदेखि पशुपतिनाथसम्म धार्मिक पदयात्रा। यति बेला राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले काठमाडौँको मैतीदेवीदेखि पशुपतिनाथसम्म धार्मिक यात्रा गरेको छ। सोमबार राप्रपाले नेपाल सनातन धर्म संस्कृति गठनले धार्मिक पदयात्रा गरेको हो। पदयात्रामा अध्यक्ष राजेन्द्र लिङ्गदेलको नेतृत्वमा राप्रपा नेताहरू, धार्मिक क्षेत्रका अगुवाईहरू, सामाजिक जीवनका विशिष्ट व्यक्तिहरूको सहभागिता थियो।
यति बेला त्यो सहभागितामा आफ्नो आफ्नो धर्मको बचाउ गर्नुपर्ने, धर्म भनेको आफ्नो आस्थाको बाटो भएको हुनाले यति बेला सबैले आफ्नो तर्फबाट गर्नुपर्ने काम दाम र सबैले गर्नुपर्ने धर्म आफ्नो धर्मलाई आफैले बचाएर राख्नुपर्ने समेतको कुरा भएको छ। संसदमा बहिष्कार गरेर गरिम र महत्त्व घटाउने काङ्ग्रेसको आरोप यति बेला लागेको छ। नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले रासपा र राप्रपाले 70 दिनदेखि संसद बहिष्कार गरेर संसदको गरिमामय र महत्त्व नराखेको बताएका छन्। सोमबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले राप्रपा र रासपाले 70 दिनदेखि संसदमा र आरोप प्रत्यारोप लगाउँदै आएको, बहिष्कार गर्दै आएको र भिजिट भिसाको विषयमा झुटो प्रचार गरेको, जनतालाई भ्रमित पार्ने र संसदहरूलाई दुरुपयोग गर्न खोज्ने अभ्यास चलाएको आरोप लगाएका छन्। उनले भने झन्डै 70 दिनदेखि संसदमा राप्रपा र रासपा दुवै पार्टीले संसद अवरुद्ध गर्दै आएको छ। संसदमा आफ्नो कुरा राख्ने र संसद बहिष्कार गर्ने काम गरेको छ। यो अभ्यास त कति दिनसम्म चल्ने हो? यहाँ संसदमा उभिएर सधैँ गाली गलोज गर्ने, भिजिट भिसाको नाममा मानव तस्करी गरियो भन्ने, भिजिट भिसा भनेको मानव तस्करी हो। भिजिट भिसामा बाहिर कतै पनि नजाने कुन सांसद यहाँ कान्छो झुट छ छैन यसमा पनि हेर्नुपर्ने भन्दै यति बेला उनले नोक झोक सहित आफ्नो सम्बन्धित निकायमा जानुपर्ने भन्दै आफ्नै पारा चलाइरहेका छन्। यस्तो अवस्थामा आफ्नै तरिकाले आफ्नो एक अर्कालाई पेच पेलिलो मात्र बन्दै गएको छ। सरकारको यो काम कारबाही देखेर जनता भने निकै रुष्ट हुँदै आएका छन्। यति बेला जनता पनि अलमल भएका छन्। गणतन्त्रवादी नेताहरूले अर्थात् गणतन्त्र आएपछि झन् देशमा लुटतन्त्र मचिएको भन्दै जनताहरूले गणतन्त्रमै रहने कि राजतन्त्रमा फर्किने भन्ने विषयमा पनि सोचिरहेका छन्।